सर्वप्रथम त हामीहरूलाई उद्धार गर्नुहुने, मुक्ति दिनुहुने हाम्रो प्यारो परमेश्वरलाई धन्यवाद भएको होस्। आज उहाँको जीवित वचन हजुरहरूको अगाडि राख्ने मौका मलाई दिनुभएको छ। साथै हाम्रो पास्टरबालाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँले यो मौका मलाई दिनुभयो। अनि आज म सरासरी वचनमा जानेछु। अनि मैले मान्नुपर्ने हाम्रो पास्टर बाबा, उहाँले सदैव हामीलाई परमेश्वरको जीवित वचनको खोराक खुवाएर ल्याइराख्नु भएको छ। अनि मैले मान्नुपर्ने पास्टरनी आमा लगायत हाम्रो लिडर्सहरू अनि मसिना भाइ बहिनी अनि हाम्रो वृद्ध भएका हाम्रा मातापिता अनि जतिजना आज यो हाम्रो सेवकाईलाई निहालिरहनु हुने, अन्य क्षेत्रबाट निहालिरहनु हुने सबै परमेश्वरका दास दासनीहरूलाई ख्रीष्ट अभिवादन जय मसीह भन्न चाहन्छु। जय मसीह। अनि आजको वचन सुन्नका निम्ति पनि हजुरहरू सबैलाई म स्वागत गर्न चाहन्छु। अनि अन्य क्षेत्रबाट निहाल्नुहुने सबैजनालाई म आजको वचन सुन्नका निम्ति स्वागत गर्न चाहन्छु। आज मैले हजुरहरूको अगाडि चाहिँ वचन लिएर आएको छु कि आज हामीले मत्ती 4:4, आज मानिस जातिहरू चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेर लेखिएको छ त्यहाँनिर। आज हामीले विभिन्न प्रकारका मिष्टाङ्गहरू बनाएर खाए तापनि तपाईँ अनि हाम्रो मनमा यदि शान्ति छैन भने जस्तै कुरा खाए पनि तपाईँ अनि हाम्रो जीवनमा त्यसले कुनै प्रगति ल्याउनेवाला छैन। तर हाम्रो मनमा शान्ति हुनुपर्दछ। तर त्यो शान्ति भन्ने कुरा चाहिँ परमेश्वरको जीवित वचनबाट हामीले प्राप्त गर्दछौँ। हालेलुया। आज हामी सरासर वचनमा जानेछौँ। वचनको शीर्षक म स्लाइड सोमा देखाइदिनु हुनका लागि म अनुरोध गर्दछु हाम्रो जेकुसालोलाई। यहाँ हामीले देखिसकेका छौँ कि यहाँ विषय चाहिँ कसरी हामी आत्मिक रूपमा परिपक्व बन्ने भनेर। आज हामी संसारमा हेर्ने हो भने चाहिँ शरीरमा हेर्ने हो भने हाम्रो शरीरमा परिपक्व बन्दाखेरि हामीले होइहाल्छ नि। हामीले जे कुरा पनि हामीले शरीरमा परिपक्व बन्यौँ भने जे कुरा पनि हामी गर्न सक्छौँ भन्ने खालको विचार भावनाहरू हामी सोच्दछौँ होला। तर शरीरमा परिपक्व बन्ने र मात्रै हामीले स्वर्गको ढोकालाई उगार्न चाहिँ सक्दैनौँ। स्वर्गको ढोकालाई उगार्नका निम्ति चाहिँ हामी आत्मिक रूपमा परिपक्व बनिनु पर्दछ। यदि हामी आत्मिक रूपमा परिपक्व बन्यौँ भने मात्र हामीले स्वर्गको ढोका चाहिँ हामीले उगार्न सक्दछौँ। हालेलुया। यसै गरी हामी सरासर बाइबलको पदहरूबाट हेर्नेछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ भजन सङ्ग्रह 46 1, 2 र 3 पद हामी फर्स्टमा हेर्नेछौँ। यहाँ लेखिएको छ कि परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। 2 यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्। 3 चाहे समुद्र गर्जोस् र फिच काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थाकुन्। यहाँबाट हामी प्रष्ट जान्दछौँ कि परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ। अब हामीहरूलाई सृष्टि गर्ने, उद्धार गर्ने अनि मुक्ति दिने परमेश्वर। हामीलाई विभिन्न समस्याहरू, बाधाहरू, अडचनहरू आउँदाखेरि पनि परमेश्वरमा हामी शरण लियौँ भने चाहिँ आज हामीलाई कुनै प्रकारको रोग, कष्ट अथवा समस्याहरू आइपर्दा पनि हामीहरूलाई कुनै विघ्न बाधामा पार्न सक्ने छैन भनेर हामी यहाँबाट बुझ्दछौँ। जसरी कि आज हामीहरूले एउटा उदाहरणको रूपमा हेर्ने हो भने एउटा साधारण एउटा कुखुराको पोथी, त्यसको जति चल्लाहरू हुन्छन् अनि ल सङ्कष्ट आयो, धेरै पानीहरू परिरहेको छ, आकाश गडाङगुडुङ गरिरहेको छ, तर आफ्नो चल्लाहरूलाई चाहिँ उसको दुईटा पखेटाले छोपेर जति असिना परे तापनि उसको माउको शरीरमा चाहिँ त्यो असिनाले बज्रे तापनि, पानी आफ्नो शरीरमा परे तापनि वास्ता नगरिकन आफ्नो मसिना चल्लाहरूलाई जसरी ढाकेर राखेको हुन्छ, अनि हाम्रो प्यारो परमेश्वरलाई चाहिँ हामीहरूले उहाँबाट शरण लियौँ भने चाहिँ त्यसरी नै हामी मानिस जातिहरूलाई पनि उहाँले जहिले पनि ढाकेर राख्नुहुन्छ।
हालेलुया। तर हामीहरूले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा विश्वास गर्नुपर्दछ। परमेश्वरको वचनलाई विश्वास गरेर हाम्रो जीवनमा यदि लगायौँ भने, जीवनलाई हामी अगाडि बढायौँ भने चाहिँ हामी परमेश्वरको शरणमा पर्न सक्छौँ भने हाम्रो आत्मिक रूपमा पनि हामी परिवर्तन हुँदै जान सक्दछौँ। हालेलुया। यसै गरी हामीहरूले भजन सङ्ग्रह 119 को 28 पद हेर्नेछौँ। शोकले गर्दा मेरो प्राण पग्लन्छ, तपाईँको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस्। यहाँ चाहिँ भजनकारले भनिरहेको छ कि जब हामी संसारमा भएको कारणले गर्दाखेरि विभिन्न समस्याहरू आउन सक्छन्, सङ्कष्टहरू आउन सक्छन्, त्यतिखेर चाहिँ हाम्रो प्राणलाई चाहिँ पग्लन सक्छ भनेको चाहिँ त्यो सङ्कष्टले हामीलाई धेरै सङ्कुचित विचारहरू, विभिन्न सोच विचारहरू आइपर्न सक्छन्। आज त्यतिखेर पनि, त्यस्तो घडीमा पनि यदि हामीहरूलाई परमेश्वरमा चाहिँ हाम्रो आस्था र भरोसा राख्यौँ, परमेश्वरलाई हामीहरूले शरण बनाएर हिँड्यौँ भने चाहिँ ती कुराहरूले पनि हामीहरूलाई असर पार्न सक्ने छैन। यदि परमेश्वरकै नजरमा हामी हिँड्ने, परमेश्वरको योजना अनुसार हामी चल्ने हो भने चाहिँ जस्तै समस्याहरू आइपरे तापनि, जस्तै कठिनाइहरू आइपरे तापनि हामीहरूलाई त्यो कठिनाइहरूले दुःख पार्न सक्ने छैन। हालेलुया। यसै गरी अर्को पद पनि हामी हेरिहालौँ, हितोपदेश 18 को 10 पद। परमप्रभुको नाउँ एक बलियो धरारा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित रहन्छन्। यहाँ परमेश्वरको नाम चाहिँ यहाँ एउटा बलियो धरारासँग तुलना गरिएको छ। धरारा भन्ने, बलियो धरारा भन्ने बित्तिकै जुन ठाउँबाट हेर्दाखेरि चाहिँ संसारका सबै कुनाहरू देखिने, जुन कुरालाई चाहिँ कुनै हावाहुरीले ढाल्न नसक्ने भनेर चाहिँ परमेश्वरको नामलाई त्यहाँ दाँजिएर हेरेको छ। यदि हामी त्यस्तो धरारामा जाने मौका महसुस गर्छौँ, मन गर्छौँ भने चाहिँ आज हामी मानिस जातिहरूलाई कुनै समस्याहरूले, कुनै बाधाहरूले, कुनै सङ्कष्टहरूले पनि हामीलाई हल्लाउन सक्दैन। आज हामी परमेश्वरको दायरामा रहेर अघि बढ्दछौँ भने चाहिँ हामीलाई कुनै नराम्रो कष्टहरू आइपर्दैन भनेर चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। हालेलुया। अब यसै गरी हामी अर्को यशैया 40 को 29, 30 र 31 पद पनि हामी हेर्नेछौँ। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। आज हामी संसारमा भएको कारणले गर्दाखेरि समस्याहरू नआउने होइनन्, समस्याहरू आउँछन्, रोगहरू आउँछन्, तर ती रोगहरू समस्याहरू आयो भन्दैमा आज हामी कतिका थाकेका छौँ त? यदि मैले परमेश्वरलाई त धारण गरेको थिएँ, तर विभिन्न समस्या रोगहरू पनि आउन छोड्दैन त, मलाई के भइरहेको छ भनेर सोच्दैछौँ कि यदि रोग समस्याहरू त छ, तर ती हुँदा हुँदैको बावजुद पनि हाम्रो परमेश्वर चाहिँ म माथि हुनुहुन्छ भनेर यस्तो खालको सोच यदि हामीले राखिएको छ भने चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टमा भएको चाहिँ राम्रो हुँदछ। यदि परमेश्वरलाई पनि मैले अपनाएको छु, तर किन समस्याहरू आइरहेको छ भन्दा त्यस्तो दोधारमा छौँ भने चाहिँ त्यस्तो खालको सोचलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्दछ। हालेलुया। अनि यहाँ प्रष्टसँग लेखिएको छ कि त्यस्ता खालका परिस्थितिहरूमा परेका मानिसहरूलाई चाहिँ परमेश्वरबाट बलहरू मिल्दछ। आज त्यस्तो खालको सोचमा परेर हामी एकदमै थाकिरहेका छौँ, आफ्नो मनलाई विलीन बनाइरहेका छौँ। मैले गरेका हरेक क्रियाकलापमा म सफलै हुन सकिनँ, कति गर्नु भन्दा थाकेर यो आफ्नो ज्यानलाई नै समाप्त गर्ने कुराहरू सोचिरहेका छौँ भने ती त्यस्ता परिस्थितिमा परिसकेका मानिसहरूलाई पनि परमेश्वरले चाहिँ बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ, तागत दिनुहुन्छ, ताकि त्यस मानिसको हृदयलाई चाहिँ पुरै नयाँ गरेर नवीकरण गरेर चाहिँ परमेश्वरले उहाँको राज्यमा लगाउन सक्ने शक्ति चाहिँ उहाँले प्रदान गर्नुहुन्छ। हालेलुया। यशायाह 40:30 पद फेरि, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्। यहाँ लेखिएको छ कि थाक्नको लागि उमेरले कुनै छेक्दैन, तर युवक मानिस पनि काम गरेर थाक्न सक्छ अनि जवान भएको मानिस पनि कामहरू गरेर थाक्न सक्छ। तर त्यो थाकेका मानिसहरू आफ्नो हृदयमा चाहिँ म एकदमै नाजुक अवस्थामा पुगेँ भनेर सम्झेका मानिसहरूलाई परमेश्वरले चाहिँ शक्ति प्रदान गर्नुहुन्छ। आज यस्तो सोच विचारमा आज हामी मानिसहरू पुगेका छौँ यदि भने आज ती कुराहरूबाट हामीहरूलाई उकास्नु हुने चाहिँ हाम्रो प्यारो परमेश्वर मात्र हुनुहुन्छ। उहाँको जीवित वचनलाई हामीले मनन गरेर उहाँको सृष्टिलाई बुझेर आज हामी अघि बढ्दछौँ भने चाहिँ आज हामी त्यसरी दुर्बलमा भइरहेका छौँ भने आज हाम्रो प्यारो परमेश्वरले चाहिँ ती सबै कुराहरूबाट चाहिँ हामीलाई निकाल्नुहुन्छ। हालेलुया। 31 पद, यशायाह 40:31 पदमा हेरौँ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। तर अब हामी चाहिँ परमेश्वरमा आस्था र भरोसा राखेका मानिसहरू, तर यहाँ लेखे अनुसार कस्तो छ भन्दाखेरि चाहिँ तर परमेश्वरको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हो, हामी संसारमा भएको कारणले गर्दाखेरि दुर्बलताहरू नआउने होइनन्, दुर्बलताहरू आउँछन्, समस्याहरू आउँदछन्। तर हामी चाहिँ परमेश्वरमा आशा र भरोसा राखेका मानिसहरू, यदि आज जतिजना मानिसहरूले चाहिँ परमेश्वरमा आशा र भरोसा राख्नु भएको छैन, दुर्बलताहरू छ, त्यसबाट छुट्टिने शक्ति सामर्थ्यहरू तपाईँले खोजिरहनु भएको छ भने त्यसको एउटा मेन मूल माध्यम भनेको चाहिँ केवल परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई आस्था भरोसा राखेर परमेश्वरलाई नै शरणस्थान बनाएर चाहिँ हामी हिँड्यो भने चाहिँ ती सबै समस्याहरूबाट छुटकारा दिन चाहिँ हाम्रो प्यारो परमेश्वरले चाहनुहुन्छ। हालेलुया। अनि त्यस्तो खालको नाजुक अवस्थामा पुगिसकेका मानिसहरूको हृदयलाई पनि नवीकरण गरेर परमेश्वरले चाहिँ नयाँ बनाउनुहुन्छ। त्यो मानिसको सोच विचार हरेक दृष्टिबाट चाहिँ त्यो मानिसलाई चाहिँ नयाँ बनाएर चाहिँ एउटा पवित्र सोच विचार भएको मानिस तयार गर्न चाहनुहुन्छ परमेश्वरले चाहिँ। हालेलुया। अनि जति कामहरू गरे तापनि त्यो मानिस कहिले थाक्ने छैन। जब उसको हृदयलाई नवीकरण गरेर परमेश्वरले नयाँ बल शक्ति दिनुहुन्छ, तब त्यो मानिस जति काम कुराहरू गरेर पनि, जति परमेश्वरको राज्यको कुरा कामहरू गरेर पनि त्यो मान्छे कहिले थाक्ने छैन। जहिले पनि जसरी गरुड माथि माथि उठ्छ त्यसरी नै माथिल्लो स्तरमा रहेर त्यो व्यक्तिले काम कार्यहरू गर्न सक्दछ। हालेलुया। यसै गरी अर्को पद पनि हामी हेरिहालौँ। दोस्रो कोरिन्थीको 12:9 र 10 पद हेर्नेछौँ फेरि। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु अरू दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यहाँ चाहिँ कोरिन्थीहरूलाई पावलको पत्र, पावलले लेख्नुभएको एउटा यो पत्र हो। हामीहरू सोच्न सक्छौँ कि बुझ्छौँ कि यो पावल चाहिँ एकदमै आत्मिक रूपमा परिपक्व भएको व्यक्ति, जुन व्यक्तिले चाहिँ परमेश्वरबाट पाएको सिद्धान्तहरू, परमेश्वरबाट पाएको ज्ञान बुद्धिका कुराहरू चाहिँ आज कोरिन्थीको मण्डलीले दिइरहेको छ। ती कुराहरू चाहिँ आज कोरिन्थीको मण्डलीलाई मात्र होइन, तपाईँ अनि हामीलाई पनि एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ उहाँले बताइराख्नु भएको छ। यहाँ आज परमेश्वरको अनुग्रह चाहिँ तेरो निम्ति पर्याप्त छ भनेर यहाँ लेखिएको छ कि आज परमेश्वरको अनुग्रह तपाईँ अनि हामीमाथि चाहिँ पर्याप्त हुँदछ। यदि हामी मानिस जातिहरू चाहिँ परमेश्वरको योजना अनुसार नै हामी अघि बढ्दछौँ, उहाँको योजनामा रहेर हामी जहिले पनि हिँड्दछौँ अनि परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा जहिले पनि लगाइरहन्छौँ भने चाहिँ आज हरेक कुरामा परमेश्वरले चाहिँ हाम्रो सहायतामा काम गर्नुहुन्छ। हाम्रो सहायता परमेश्वरले जहिले पनि गरिरहनुहुन्छ। हालेलुया। अनि किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। जो दुर्बल भएका मानिसहरू छन्, दुःख पाएका मानिसहरू छन्, सङ्कष्टमा परेका मानिसहरू छन्, ती त्यस्ता माथि चाहिँ परमेश्वरको आशिष र अनुग्रह चाहिँ जहिले पनि रहिरहन्छ। आज हामी दुःख पाइयो, केही कुराहरू पर्याप्त रूपमा भएन भनेर त्यसमा दुःख मान्नुपर्ने कुराहरू केही छैन, तर ती त्यस्तै मानिसहरू माथि चाहिँ परमेश्वरको आशिष र अनुग्रह चाहिँ बढिरहन्छ, आइरहन्छ। उनीहरूलाई माथि चाहिँ ती परमेश्वरको आशिष र अनुग्रह चाहिँ परिरहन्छ भनेर हामी यहाँबाट बुझ्नु पर्दछ। हालेलुया। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यहाँ लेखकले पावलले भनेअनुसार नै आज हामीलाई पनि यदि विभिन्न समस्याहरू छ, केही कुरामा पर्याप्त रूपमा पुगिरहेको छैन भने हामी मानिस जातिहरूले पनि गनगन गर्नुको सट्टामा आज ती समस्याहरूको बावजुद पनि म परमेश्वर चाहिँ, मेरो प्यारो परमेश्वर चाहिँ मसँग हुनुहुन्छ, आज हरेक दुःखमा हरेक कष्टमा उहाँले मलाई साथ दिनुहुन्छ भन्ने सोच लिएर चाहिँ आज हामी हिँड्यौँ भने, परमेश्वरको राज्यमा लाग्यौँ भने आज हामीलाई चाहिँ हाम्रो आत्मिक रूपमा हाम्रो प्यारो परमेश्वरले दरिलो बनाएर अघि बढाउनुहुन्छ। हालेलुया। यसै गरी दोस्रो कोरिन्थीको 12:10 पद पनि हामी हेरिहालौँ। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। हालेलुया। यहाँ लेखेको छ कि यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, यदि हाम्रो शरीरमा दुर्बलतापन आयो, समस्याहरू आयो, बर्बादीहरू आयो, हामीहरू आत्तिनुपर्ने कुरा केही छैन। आज ती कुराहरूमा चाहिँ आज हामी सन्तुष्ट रहनुपर्छ, किनकि परमेश्वरको नजर चाहिँ ती त्यस्ता मानिसहरूमाथि जहिले पनि परिरहन्छ। ती त्यस्ता मानिसहरूप्रति चाहिँ ती कुराहरूबाट छुटकारा गर्नका निम्ति चाहिँ परमेश्वरको नजर जहिले पनि रहिरहन्छ। अनि जस्तै कठिनाइहरू, सतावटहरू नआउने होइन। प्रायःजसो भन्ने हो भने त हामी परमेश्वरमा आइसकेका मानिसहरूलाई त विभिन्न सतावटहरू आउन सक्दछन्, तर ती सतावटहरू आएका कुराहरूलाई पनि हामीले साधारण रूपमा लिनुपर्छ। जस्तो कि परमेश्वर मेरो नजरमा परमेश्वर हुनुहुन्छ, परमेश्वरको नजर चाहिँ हाम्रो जहिले पनि सहायता बनेर रहिरहनु भएको छ। आज ती सङ्कष्टहरूलाई हामीलाई पिर पार्ने होइन, तर ती सङ्कष्टहरूको सट्टामा चाहिँ परमेश्वरले हामीलाई जहिले पनि ती कुराहरूबाट छुटकारा गर्नको निम्ति सल्लाह र सहायता चाहिँ जहिले पनि प्रदान गरिरहनुहुन्छ भन्ने खालको सोच चाहिँ आज तपाईँ अनि हामी मानिसमा हुनुपर्दछ। हालेलुया। अनि जस्तै समस्याहरू आए तापनि ती समस्याहरूमा चाहिँ हामी जहिले पनि खुसी भएर ती समस्याहरूलाई चाहिँ झेल्ने मन चाहिँ आज तपाईँ अनि हामीमा हुनुपर्दछ। र समस्या आइपऱ्यो, म परमेश्वरमा त आएको थिएँ, किन यो आइरहेको छ, त्यस्तो खालको सोच राखेर आज हामी अघि बढिरहेका छौँ भने चाहिँ हामीहरूले कतै परमेश्वरको राज्यमा रहेर पनि हामी परिपक्व त बनेका छैनौँ भनेर हामीले सोच्नु आवश्यक छ। हालेलुया। अनि यसै गरी अर्को पद पनि हामी हेरिहालौँ, फिलिपी 4:12-13 दुईटा पद यहाँबाट हेरौँ फेरि। कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। यहाँ फिलिपीहरूलाई पावलको पत्र, यो पावलले लेखेको हो। अघि मैले भनिहालेँ, पावल चाहिँ एउटा आत्मिक रूपमा परिपक्व भएको व्यक्ति भनेर हामी जान्दछौँ। अनि उहाँले त्यो फिलिपीको मण्डलीहरूलाई चाहिँ यहाँ सिकाइरहेको छ कि यहाँ उहाँले जानेका कुराहरू चाहिँ यहाँ उनीहरूलाई सेयर गरिरहेको छ कि कसरी होचिन। फिलिपी 4:1-11 पदमा खाँचो पर्यो भनेर मैले गुनासो पोखेको होइन भनेर चाहिँ फिलिपीहरूलाई चाहिँ पावलको पत्र भन्नेमा पावलले लेखिरहेको छ कि यहाँ उहाँलाई विभिन्न खाँचो पर्यो भनेर गुनासो गरेको कुराहरू उनले गरेको होइन, तर जुनसुकै परिस्थितिमा मानिसको शारीरिक रूपमा आइपर्ने समस्याहरूमा भए तापनि सन्तुष्ट रहन चाहिँ मैले सिकेको छु भनेर चाहिँ पावलले चाहिँ फिलिपीको मण्डलीहरूलाई भनिरहेको छ। यहाँनिर आज तपाईँ नि हामीमा पनि विभिन्न समस्याहरू आउलान्, विभिन्न रोग कष्टहरू आउलान्, अनि मानिसहरूले तपाईँहरूलाई चाहिँ एकदमै बदनामीहरू गर्लान्, विभिन्न सतावटहरू आउला। ती कुराहरू आउँदाखेरि पनि आज हामीले चाहिँ एकदमै संयममा रहेर, एकदम शान्त रहेर, परमेश्वरको ज्ञान वरदानमा रहेर परमेश्वरको राज्यमा चाहिँ हामी अघि बढ्नु पर्दछ। यदि हामी ती त्यस्ता कष्टहरू, त्यस्ता खालका नराम्रा सोच विचारहरू तपाईँ अनि हाम्रो मनमा आउँदाखेरि परमेश्वरको राज्यमा हामीहरू रहेको एकदमै अनर्थ भयो भनेर सोचिरहेका छौँ भने चाहिँ आज हामी आत्मिक रूपमा परिपक्व भएर गइरहेका छैनौँ। अझै हामीले परमेश्वरको वचनको बारेमा अध्ययन गरेर परमेश्वरको राज्यको बारेमा बुझेर अघि बढ्नु पर्ने रहेछ भनेर चाहिँ हामीले सोच्नु पर्दछ। हालेलुया। अनि ती त्यस्ता खालका सङ्कष्टका दिनहरू आउँदा, ती त्यस्ता खालका चाहिँ नराम्रा कष्टका दिनहरू आउँदा आज हामी चाहिँ एकदमै शान्तिका साथ परमेश्वरको धैर्य धारण हामीले गर्नुपर्दछ। अनि मात्र हामी बुझ्दछौँ कि हामी आत्मिक रूपमा परिपक्व हुँदै जाँदैछौँ। आज हामीले चाहिँ एकदमै परमेश्वर पाएर पनि हामीहरूले यस्ता खालका समस्याहरू आयो, म चाहिँ अब एकदमै नाजुक अवस्थामा पुगेँ भनेर सोच्दै हुनुहुन्छ यदि भने चाहिँ हामी आत्मिक रूपमा परिपक्व बनेर गएका छैनौँ। आज विभिन्न अरू मानिसहरूलाई विभिन्न दोषहरू लाउँदैछौँ, उनीहरूको गल्तीहरूलाई देखाउँदैछौँ भने पनि हामीले बुझ्नुपर्छ हाम्रो हृदयमा चाहिँ केही कुराहरू लुकेको छ, हामी परिपक्व भएर गएका छैनौँ भनेर हामीले सोच्नु पर्दछ। हालेलुया। यसरी नै 12 पनि हेरौँ। जसरी होचिन र कसरी होचिन र कसरी बढ्न म जान्दछु। यहाँ पावलले लेखेको छ कि मानिस खासै गरी भन्ने हो भने चाहिँ मानिस जाति एकदमै सहानुभूतिका साथ, एकदम नम्रताका साथ बोल्नु पर्दछ भनेर परमेश्वरको वचनले सिकाउनुहुन्छ। जसरी आफ्नो परिचय आफैले दिनुभन्दा पनि हाम्रो मानिस जातिहरूको परिचय चाहिँ कसैले दियो भने उत्तम हुन्छ। सानो भएर बोल्दाखेरि हामी घटेर सानो हुने होइन, नम्र भएर बोल्दाखेरि हामी घटेर सानो हुने होइन। तर परमेश्वरको वचनमा लेखे अनुसार पनि यदि हामी सानो भएर नम्रताका साथ सफ्ट भोइसमा बोलियो भने चाहिँ सबै मानिसहरूले पनि मन पराउँछन्। तर ती त्यस्ता खालका कुराहरू चाहिँ हामीलाई माया गर्नुहुने प्यारो परमेश्वरले पनि मन पराउनुहुन्छ। अनि हामीले जान्नुपर्दछ कि कसरी बढ्न म जान्दछु, हामी अघि बढ्नका लागि कसरी बढ्नु पर्दछ, परमेश्वरको राज्यमा हामी अघि बढ्न कसरी सक्दछौँ त भन्दाखेरि मेन कुरा चाहिँ हामीले परमेश्वरले दिनुभएको पवित्र बाइबल छ, हामीसँग छ। यदि हामीहरूले बाइबल अध्ययन गरेर अघि बढ्दछौँ भने चाहिँ यो बाइबलमा भएका नलेजहरू, बाइबलमा भएका ज्ञान वरदानका कुराहरू चाहिँ हामी सिक्दै जानेछौँ अनि त्यसमा अघि बढ्न पनि सक्नेछौँ। यहाँनिर लेखकले पनि प्रष्ट जानेको छ, उहाँले प्रष्ट गरे चाहिँ म अघि बढ्न कसरी सक्दछु भनेर हरेक कुरामा अघि बढ्नको निम्ति चाहिँ म कसरी सक्दछु भन्ने खालको कुरा चाहिँ यहाँ लेखकले पनि लेखिरहेको छ कि परिपूर्णतामा होस् वा भोक प्यासमा होस्। यदि हामीमा प्रशस्त मात्रामा धन सम्पत्तिहरू छ, त्यो धन सम्पत्तिले गर्दाखेरि चाहिँ आज मानिसहरू चाहिँ एकदमै फराकिलो दिमागको भएर धेरै सांसारिक वातावरणमा लाग्ने बनाउन सक्दछ। ती त्यस्तो प्रशस्तमा होस्, सबै कुरा प्रशस्तै प्रशस्त भयो भने मानिसहरू बिग्रिन्छ। तर प्रशस्तमा भए तापनि त्यो कुरामा म कसरी बस्नु पर्दछ भन्ने कुरा चाहिँ आज हामी मानिस जातिहरूले जान्नु पर्दछ। आफ्नो हातमा सबै पावरहरू भयो, मैले गरेका हरेक क्रियाकलापहरू सबै कुराहरू मैले गरेको चाहिँ सत्य नै सत्य हुन्छन् भनेर जब हामी सोच्दछौँ नि, ती त्यस्ता कुराहरूले पनि आज मानिस जातिहरू हृदयमा परिपक्व भएर गएका हुँदैनौँ। किनकि मैले गरेका हरेक क्रियाकलाप पनि साँचो हुनुपर्छ भन्दा ती हृदयमा परिपक्व नभएका मानिसहरूले चाहिँ त्यस्तो खालको दोषारोपण लाउन सक्छन्। तर हृदयमा परिपक्व हुँदै गएका मानिसहरूले चाहिँ त्यस्तो खालको सोचको विपरीत, जस्तै आफूसँग भएको प्रशस्त भएको धन सम्पत्ति मालहरूको घमण्ड गर्दैन, जे जति भएको छ त्यसमै सन्तुष्ट रहन त्यो मान्छेले जानेको हुन्छ। हालेलुया। भोक प्यासमा होस्, जति आफूलाई अब धेरै कार्यहरू गरेको कारणले गर्दाखेरि भोक प्यास लाग्न सक्छ। भोक प्यास लागेको बेलामा पनि मलाई खानेकुरा भएन त परमेश्वरलाई मैले अपनाएको थिएँ, खानेकुरा भएन, परमेश्वरले दिनुहुन्छ होला भनेर मैले सोचेको थिएँ, दिनु भएन भनेर त्यस्तो खालको गनगन गर्दैन आत्मिक रूपमा परिपक्व भएको मानिसले। ती त्यस्ता कुरामा पनि ऊ सन्तुष्ट रहन सक्छ। आज हामी मानिसहरूले पनि ती त्यस्ता समस्याहरू हामीमा आयो भने हामी सन्तुष्ट रहनु पर्दछ। अनि प्रशस्ततामा होस् वा अभावमा होस्, खाँचो भयो, रुपियाँ पैसाले खाँचो भयो, परमेश्वरसँग गनगन गर्ने होइन। यदि हामी हृदयमा परिपक्व हुँदै गएका मानिस छौँ भने चाहिँ सबै यस्ता खालका खाँचोहरू परिस्थितिहरू आइपर्दाखेरि पनि हामी एकदमै सन्तुष्ट रहनु पर्दछ। हालेलुया। सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। यहाँनिर पावलले पनि फिलिपीहरूलाई त्यही खालको शिक्षा चाहिँ दिइराख्नु भएको छ। यहाँनिर आज हामी परमेश्वरमा आएका जनहरू, परमेश्वरलाई चिनेका जनहरू, आज हामीमा पनि त्यस्ता खालका चाहिँ समस्याहरू अझै पनि गुन्जमान छन् भने ती त्यस्ता समस्याहरू, त्यस्ता खालका सोच विचारहरूदेखि चाहिँ हामी निस्किनु पर्दछ, निस्किनु आवश्यक छ। हालेलुया। 13 पद पनि हेरौँ। जसले मलाई शान्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हालेलुया। अब शान्ति दिनुहुने परमेश्वर, परमेश्वरको हामीहरूले यहाँ वचनहरू पढ्दाखेरि विद्रोह भन्ने कुरा त्यति पाउँदैनौँ हामीहरू बाइबलमा। लडाइँ झगडाहरू भन्ने कुराहरू त्यति पाउँदैनौँ हामीहरू बाइबलमा। हाम्रो परमेश्वर चाहिँ शान्तिका परमेश्वर, जहिले पनि शान्तिका कुरा गर्ने परमेश्वर। यहाँनिर हामीले बुझ्न सक्छौँ कि जसले मलाई शान्ति दिनुहुन्छ उहाँमा नै सब कुरा गर्न म सक्छु। अझ हामीले सोच्नु पर्दछ कि हामीलाई शान्ति दिनुहुने, मुक्ति दिनुहुने, उद्धार गर्नुहुने चाहिँ हाम्रो परमेश्वर मात्र हुनुहुन्छ यो संसारमा। आज उहाँद्वारा यदि हामीले उहाँमा आस्था र भरोसा राखियो, उहाँलाई शरणस्थान बनाएर हामी अघि बढियो भने चाहिँ हामीलाई सबै कुरा चाहिँ हाम्रो परमेश्वरले पर्याप्त रूपमा दिन सक्नुहुन्छ। तर मेन कुरा हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले देखाउनु भएको बाटोघाटोमा हामी हिँड्नु पर्दछ। यदि परमेश्वरले मलाई सबै कुरा दिइहाल्नुहुन्छ नि भनेर आफ्नै सोच विचारमा हामी लागेर हिँडिरहेका छौँ, आफ्नो दिमागले जे बताउँछ हामी त्यो कुराहरू गरेर हिँडिरहेका छौँ भने चाहिँ ती कुराहरू पाउने हामीहरूले मन गर्नु धिक्कार हुन्छ। त्यो कुराहरू प्राप्त गर्न हामी सक्दैनौँ। यदि परमेश्वरले देखाउनु भएको परमेश्वरको कार्यहरूमा हामी लागेर हिँड्दछौँ अनि परमेश्वरलाई शरणस्थान बनाएर हिँड्दछौँ जस्तै परिस्थितिमा पनि भने चाहिँ आज हामीले सबै कुराहरू चाहिँ गर्न सक्दछौँ, किनकि उहाँ शक्तिका परमेश्वर हुनुहुन्छ। सबै कुराहरूबाट चाहिँ हामीले छुटकारा पाउन पनि सक्दछौँ भनेर हामीले बुझ्नु पर्दछ। हालेलुया। अनि अर्को पद पनि हामी हेरिहालौँ, इफिसी 6:10 र 11 पद हेर्नेछौँ। यो दुईटा पद हेर्नेछौँ। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। आमेन। हामी परमेश्वरलाई धारण गरेका मानिसहरू, अब प्रभुमा, अन्त्यमा चाहिँ हामी प्रभुमा, अब प्रभुमा रहनका निम्ति चाहिँ हामीमा कस्ता खालका क्रियाकलापहरू चाहिँ हामी मानिस जातिमा हुनुपर्दछ त? परमेश्वरलाई ग्रहण गर्दैमा, परमेश्वरलाई धारण गर्दैमा आज हामी प्रभुमा हुन सक्दैनौँ। उहाँले देखाउनु भएको हरेक क्रियाकलापमा हाम्रो जीवनमा लागू गर्न सक्नुपर्दछ। उहाँको बाटाघाटामा चाहिँ अब आज हामी हिँड्न सक्नुपर्दछ, अनि मात्र हामी प्रभुमा हुन सक्दछौँ। उहाँ प्रभुले देखाउनु भएको, परमेश्वरले देखाउनु भएको शक्ति अनुसार, परमेश्वरको हरेक क्रियाकलाप अनुसार आज हामी हिँड्दैछौँ अथवा अघि बढ्दैछौँ भने मात्रै हामी प्रभुमा हुन सक्दछौँ। के आज परमेश्वरमा भएका कुराहरू हामीले गरेर हिँडिरहेका छौँ त? यदि गरेर परमेश्वरमा हुने भएका कुराहरू चाहिँ हामी गरेर हिँडिरहेका छैनौँ, हामी आफ्नै मन मस्तिष्कमा लागेर चाहिँ अघि बढिरहेका छौँ यदि भने चाहिँ आज हामी परमेश्वर हुन सक्दैनौँ। आज ती कुराहरूको बावजुद हामीहरूले परमेश्वरमा भएका जुन जुन कार्यहरू थिए, परमेश्वरको राज्यमा हामीले प्राप्त गर्ने जुन जुन कार्यहरू थिए, जुन परमेश्वरको राज्यमा आएपछि हामीमा संयम भएका थियौँ, हामीमा कुनै रिस रागहरू थिएन, हो त्यस्तो खालको सोच विचार चाहिँ आज हामी मानिसमा परमेश्वरको दास दासीमा हुनुपर्दछ। आज ती त्यस्ता खालका कुराहरू चाहिँ आज हामीमा छैन भने चाहिँ हामी प्रभुमा रहन सक्दैनौँ। उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। अब उहाँको शक्तिको सामर्थ्यमा बलवान हुनका निम्ति चाहिँ आज हामीले परमेश्वरले बताउनु भएको हरेक कुराको धारण गर्न सक्नुपर्दछ। आज परमेश्वरले देखाउनु भएको, परमेश्वरले भन्नुभएको कुराहरूमा हामी धारण नगरिकन आफ्नै सोच विचारमा अघि बढेर मैले गरेका हरेक क्रियाकलापमा मात्र प्राथमिकता दिँदैछौँ यदि भने चाहिँ हामी परमेश्वरको हुन सक्दैनौँ। परमेश्वरको हुनका निम्ति त परमेश्वरले देखाउनु भएको हरेक बाटाघाटामा हामी हिँड्नु पर्दछ। उहाँले देखाउनु भएको हरेक राम्रा कुराहरूमा चाहिँ हामी अघि बढेर हिँड्नु पर्दछ। अनि हाम्रो जीवनमा ती कुराहरूलाई कार्यान्वयनमा लगाएर हिँड्दाखेरि मात्र हामी परमेश्वरमा हुन सक्दछौँ, नत्र भने हामी परमेश्वरको राज्यमा हुन कदापि पनि सक्ने छैनौँ। हालेलुया। अन्तिम पद इफिसी 6:11 पदमा दियफलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। यहाँ प्रष्टसँग लेखिएको छ कि अहिले आएर हामीहरूले यो संसारमा हेर्ने हो भने चाहिँ एउटा देशले अर्को देशलाई थिच्ने, जुन शक्तिशाली देश छ अरू मसिना देशहरूलाई हरेपेर आफ्नो देशमा गाभ्न खोज्ने, अनि एउटा शरीरमा बलवान भएको मानिसले दुर्बल भएको मानिसलाई हेप्न खोज्ने, यी यस्ता खालका गतिविधिहरू हामी दिनानुदिन देखिरहेका छौँ। अनि अहिले संसारमा यस्ता हात हतियारहरू पनि निस्केका छन् कि एउटा महादेशदेखि हान्यो भने अर्को महादेशलाई सबै ध्वस्त बनाउन सक्ने खालका हात हतियारहरू पनि निस्किरहेका छन्। ती त्यस्ता हात हतियार निस्किनु भनेको चाहिँ दियोफ्लसले चाहिँ यो संसारमा अहिले राज्य जमाइरहेको कुराहरू हामीले बुझ्न सक्दछौँ। आज ती त्यस्ता कुराहरूमा युद्ध गर्नका निम्ति, ती त्यस्ता कुराहरूलाई चाहिँ लडाइँ गर्नका निम्ति आज हामीले पनि हात हतियारहरू लिएर त्यस्ता खालका गतिविधि भइरहेको बेलामा चाहिँ आज हामीले जित्न अथवा ती कुराहरूमा लड्न हामी कदापि सक्दैनौँ। तर हामीले लड्ने दियोफलसको युक्तिहरूसँग लडाइँ गरेर पराजित गर्ने विषय लिएर हामीहरूले भन्ने हो भने चाहिँ आज परमेश्वरको जीवित वचनको हात हतियार चाहिँ आज तपाईँ अनि हामीले धारण गर्नुपर्दछ। यदि हामीले परमेश्वरको वचनलाई धारण गऱ्यौँ भने आज जस्तै परिस्थिति आए तापनि त्यो कुरामा हामी सफल हुन सक्दछौँ। जस्तै कठिनाइहरू आए तापनि आज हामी ती कुराहरूबाट चाहिँ छुटकारा हुन सक्दछौँ। हालेलुया। आज परमेश्वरको हात हतियारले चाहिँ आज आज परमेश्वरको राज्यमा जानको निम्ति सहयोग गर्दछ। यदि परमेश्वरको हात हतियार, यहाँ परमेश्वरको जीवित वचनलाई चाहिँ हात हतियार, परमेश्वरको हात हतियारमा हामी नामाकरण गरेको पाउँदछौँ। परमेश्वरको वचनमा यदि हामी कटिबद्धता भएर लागिरहेका छौँ भने चाहिँ परमेश्वरको एकदमै दरिलो हात हतियार अनि तपाईँ अनि हामीमा छ भनेर हामी सोच्नु पर्दछ। यदि परमेश्वरको जीवित वचन अनुसार हामी अघि बढेका छौँ न, परमेश्वरको वचनलाई चाहिँ वास्ता गरेका छौँ न, यदि भने चाहिँ तपाईँ अनि हामीसँग कुनै हात हतियारहरू हामीमा छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरको हात हतियारलाई हामी धारण गर्नका निम्ति उहाँको बाटामा हिँड्न, उहाँको शरणमा जान चाहिँ अति नै आवश्यक पर्दछ। आमेन। आज हामीले संसारमा हेर्ने भने पनि धेरै ती त्यस्ता नराम्रा गतिविधिहरू भइरहेका छन्। यी यस्तो सोच विचारमा धेरै मानिसहरू पर्नुभएको छ, समस्याहरूमा पर्नुभएको छ, खालि शैतानको गतिविधिहरूमा लागिरहनु भएको छ। यदि भने परमेश्वरको राज्यमा तपाईँ यदि आउनुभयो, परमेश्वरको शरणमा तपाईँ आउनुभयो यदि भने चाहिँ परमेश्वरको हात हतियार धारण गर्न सक्नुहुन्छ, ताकि शैतानको गतिविधिहरूबाट चाहिँ तपाईँ जित्न सक्नुहुन्छ। हालेलुया। अनि अन्त्यमा म के भन्न चाहन्छु भने, आज मैले छोटो छोटै वचन तयार गरेको थिएँ। के भन्न चाहन्छु भने चाहिँ आज मानिस जातिहरू चाहिँ संसारमा जन्मिँदाखेरि जब एकचोटि आमाको कोखबाट जन्मिन्छ मानिस, एकचोटि आमाको कोखबाट जन्मेको मानिसको मृत्यु दुईचोटि हुन्छ अरे। अनि जो मानिस चाहिँ दुईचोटि जन्मिन्छ, दुईचोटि जन्मेको मानिस चाहिँ को मृत्यु चाहिँ एकचोटि मात्र हुन्छ भनेर भनेको छ। तर यो कुरा बुझ्नको निम्ति चाहिँ धेरै अलिकति दिमाग लाउनु पर्दछ। म यो के भन्न चाहन्छु भने चाहिँ अब जसरी आमाको कोखबाट हामी जन्म हुन्छौँ, आमाको कोखबाट जन्म लिइसके पछाडि यदि हामी जन्म लिए पछाडि अब त्यो मानिसको एउटा निश्चित छ कि जन्मेपछि मृत्यु अवश्य हुन्छ। जब त्यो गएर पछि गएर मर्दछ, त्यो मरेको मानिस शारीरिक रूपमा पनि त्यो मान्छे मरो, तर आत्मिक रूपमा पनि त्यो मान्छे मरो। जब एकचोटि आमाको कोखबाट जन्मेको थियो, शारीरिक रूपमा पनि त्यो मान्छे मर्दछ अनि आत्मिक रूपमा पनि त्यो मान्छे मर्दछ। तर हामी परमेश्वरमा आएका जनहरू, परमेश्वरलाई पछ्याउने जनहरू, हाम्रो चाहिँ दुईचोटि जन्म भएको मानिसहरू भनेर हामी बुझ्दछौँ। किनकि हामी हाम्रो आमाको कोखबाट हामी जन्मिएका छौँ एकचोटि, तर हामी आत्मिक रूपमा पनि जन्मेका मानिसहरू। हामी आत्मामा परमेश्वरले नयाँ बल, नयाँ शक्ति, नयाँ जाँगर दिएका मानिसहरू। हामी आत्मा पनि जन्मेका छौँ। आमाको कोखबाट एकचोटि जन्म्यौँ, हामी आत्मामा पनि जन्मेका छौँ। तर हाम्रो अब शरीरमा मर्दाखेरि शरीर मात्र मर्दछ, तर हाम्रो आत्मा चाहिँ जीवित रहँदछ। हालेलुया। यति भन्दै आज मेरो यो छोटो वचन यहीँ राख्न चाहन्छु। यो वचनको अवधिमा मैले कुनै घटीबढीहरू गरेँ भने परमेश्वरले मलाई क्षमा दिनुहुन्छ अनि तपाईँहरूले पनि क्षमा दिनुहुन्छ होला भन्दै यो वचनलाई यहीँ राख्न चाहन्छु। सबैलाई जय मसीह।